हामी चाहिँ पूजा गरेर फर्किसक्यौँ है साथीहरू। बुवा र भाइ वहाँ पुगिसक्नुभयो, म चाहिँ लुखुर लुखुर पछि पछि जाँदैछु। हिँड्न नि गाह्रो लाग्ने के, सानोमा यही बाटो खेलियो, यही धुलोसँग लुटपुटिँदै हुर्कियो, अहिले यही बाटो हिँड्न गाह्रो हुने। उहाँको डाँडा देखिएको चाहिँ राप्चा डाँडा भन्छ, उता सुनापातल डाँडा, तल देखेको चाहिँ साउने, अनि उहाँ देखेको रौता डाँडा। अनि अहिले म चाहिँ ठ्याक्कै भन्नुपर्दा खोटाङ जिल्लाको बाह्रपोखरी गाउँपालिका वडा नम्बर 3 मा छु। अब 2-4 दिनमा जाने आफ्नै घर। यहाँ चाहिँ म बुवा आमाहरूको घरमा आएको छु अहिले। 2-4 दिन बसेर जाने भनेको, चिसोले मार्न लाग्यो के साथीहरू। चिसो पनि कति धेरै, हिउँ झरेको जस्तै भइरह चिसो पनि। कहाँ जानु भने बुवा? केराउ कलिलो होला र? कलिलो छ भने मात्रै ल्याउनु है बुवा। घाम लागेको बेला चाहिँ राम्रो देखिन्थ्यो, आज घामै लागेको छैन नि त साथीहरू, त्यही भएर यस्तै छ, के गर्नु। यो चाहिँ नयाँ बाटो हो, नयाँ बाटो भन्दा पनि 9-10 वर्ष भयो खनेको। यहाँ चाहिँ पुरै उत्तिस उम्रेछ कि। यो चाहिँ हाम्रो बुवाहरूको बारी थियो, यो रोड भएको, अहिले चाहिँ यो बारीमा रोड खनिएको छ। ल, यहाँबाट चाहिँ अलिक क्लियर आउने रहेछ कि, घाम पनि आइसक्यो उतातिर। वहाँ पर देखेको रौता डाँडा। यो चाहिँ सब हाम्रो बुवा आमाहरूको बारी हो। बुवा कहाँ तपाईँ? ए, माथि पो पुगिसक्नु भएछ। यहाँ चाहिँ उत्तिस राम्रो उम्रेको छ, अब सानो सानै छ नि त, पछि चाहिँ अब राम्रो हुनेछ। दुम्सीले खाइसक्यो होला। यो भाइको बर्को के भएको क्या पछाडि? ए भाइ, तेरो बर्की के भइसक्यो पछाडि? पछाडि यत्रो झुन्डिरहेछ त नि। हामी घर पुग्न लागेको अवस्था ए साथीहरू। तोरी बारी तल हेर्नु त हौ, तोरी कस्तो फलेको छ। कहाँबाट कहाँ हिँडेको? कहाँ? सक्ने? सक्ने? ल, ल, ल। हाम्रो गाउँ यस्तो छ है साथी हो। उता घाम आइसक्यो। को हो? अब चाहिँ हामी रोड क्रस गरेर घर लाग्यौँ। तेरो बर्की देखेर मलाई हाँस उठिसक्यो क्या।
के भयो मेरो बर्की? हाम्रो निर्मलाले हेर न।
के गर्दैछ? पुरै यहाँ चाहिँ सिस्नो छ, सिस्नो घारी। यहाँ अस्ति कोदो सुकाएको होइन साथीहरू? हाम्रो के अरे बुहारीले जे भएको दाउरा लगाएर गएछ, सरङ डढेर हेर्नु न यस्तो भएको छ। बिजोग रमाइलो भएर ऊ त्यो पर घाँस काट्ने मान्छेले डढाएको। बिजोग रमाइलो भयो। हामी घर आइपुग्यौँ।
आमालाई स्वागत छ कि छैन भनेको त हा हा पो अरे।
को?
स्वागत छ कि छैन आमा भनेको त हा हा पो अरे।
आमालाई स्वागतै स्वागत छ। हामी घर आइपुग्यौँ अब।
बुढी मान्छेले भेटेछ नि त कुकर बिहान नमाजेको र।
के को हो? त्यो भातहरू खाने हुँदैन।
डेक्चीहरू अस्ति पकाएको मस्काइहाल्छ नि, के
म मस्काउँथेँ नि त मम्मी आएर।